नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म सदा चाहिँ यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी केही सानो छलफल गरौँ भनेर सानो भिडियो लिएर आएको छु। मलाई धेरै आमा बुवाहरूले सोध्नुहुन्छ कि यो दमको औसधि को बारेमा चाहिँ राम्ररी भनिदिनुहोस्, यो दमको औषधिको के के साइड इफेक्ट हुन्छ, यसको बानी पर्छ कि पर्दैन, र दममा चाहिँ खाने औषधि राम्रो कि लगाउने औषधि राम्रो हो भनेर धेरै सोधिरह हुनुहुन्छ। यस कारणले हजुरहरूको प्रश्नको उत्तर मैले एउटा लिएर आएको छु। धेरै प्रश्नहरूको एउटा उत्तर हो। दममा सामान्यतः हामीले दम भनेर डायग्नोसिस गरिसकेपछि, डायग्नोसिसै नगरी आस्थमाको दमको औसधि चलाउनु भन्न खोजे होइन मैले। बाबु नानीको आस्थमा भनेर डायग्नोसिस भइसक्यो, दम भनेर डायग्नोसिस भन्यो भने उपचार एकदमै इम्पोर्टेन्ट हो। सानो बालबालिकाहरूमा बार बार भाइरल इन्फेक्सन, रुगाखोकी अनि उनीहरूको खानपान रहनसहन पनि त्यही किसिमको हुनेले भन्दा हुने कारणले ठुलो मान्छेमा भन्दा बच्चामा चाहिँ बेला बेलामा चाहिँ दुःख दिइराख्ने कारणले औषधिको प्रयोग एकदमै महत्त्वपूर्ण हुन्छ। खाने औषधि हुन्छ एक थरी औषधि, खाने औषधि लामो समय खानु मिल्दैन। बिटा 2, आस्मारेक्स जस्ता औषधिहरू दमका खाने औषधि हुन्। यो महिनै पछि खाइराखेको राम्रो हुँदैन। वर्षमा एक या दुईचोटि खान मिल्छ भने बार बार खान चाहिँ त्यति उचित हुँदैन। अर्को एक प्रकारको दमको औषधि खाने औषधि भनेको चाहिँ प्रेडनिसोलोन हो। त्यसलाई किड प्रेड भन्ने ब्रान्डमा आउँछ, कहिलेकाहीँ डेफ्लाजाकोट, डेजाकोट भनेर पनि आउँछ। यो सबै खाने दमका औषधि हुन्। यसले पनि धेरै साइड इफेक्ट हुने भएर एकदमै गाह्रो भएको बेला 2-3 दिन 4-5 दिन खान मिल्छ, लामो समय दमको लागि चाहिँ प्रयोग गर्न उचित हुँदैन। भने तेस्रो खाने औषधि चाहिँ मोन्टेलुकास्ट हो। मोन्टेलुकास्ट अहिलेको हाम्रो पढाइले लेखाइले बुझाइले एकदमै धेरै नराम्रो औषधि नभए तापनि बालबालिकाहरूमा बिहेभियरल मनोवैज्ञानिक चाहिँ साइड इफेक्ट हुने भएको हुनाले सकेसम्म कम प्रयोग गरौँ भनेर भनेको हुनाले हामीले खाने औषधिलाई धेरै प्रायोरिटी दिँदैनौँ। अनि त्यसपछि आउँछ लगाउने औषधि। नेबुलाइजर हुन्छ एउटा मिसिनबाट लगाउने जुन औषधि हालेर गर्ने नेबुलाइजेसन चाहिँ हजुरको बाबु नानीलाई छोटो समयको बिमारी छ, 3-4 दिन मात्रै गर्नुपर्छ भने नेबुलाइजर गर्दा हुन्छ। तर बालबालिकाहरूलाई लामो समय प्रयोग गरिरहनुपर्छ, 3-6 महिना औषधि प्रयोग गरिरहनुपर्छ, बार बार बिरामी हुन्छ भने चाहिँ इन्हेलरबाट औषधि लगाउन एकदम जरुरी हुन्छ। इन्हेलरमा दुई थरी औषधि हुन्छ, एउटा रेगुलर लाउने औषधि हुन्छ भने अर्को गाह्रो हुँदा लगाउने औषधि हुन्छ। र यो इन्हेलर औषधिहरूले बानी पर्ने भन्ने हुँदैन। कसैको बिमारी नै कडा छ भने लामो लगाउनु पर्ने हुनसक्छ। त्यो सबै बच्चाको बिमारीमा भर पर्छ। हजुरहरू कति प्यारेन्ट्सलाई लाग्छ छोटो समय लाएर पनि हराएको छ, कतिको हराएको छैन। यो बानी परेर होइन कि आफ्नो आफ्नो शरीरको बिमारीले गर्दा भएको हो। यस कारणले अर्को कुरा साइड इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुरामा हजुरले जस्तो छालामा घाउ आउँदा मलम लगाउनुहुन्छ नि, डाइरेक्ट लङ्समा हामीले औषधि किन दिएको भन्दा डाइरेक्ट यहाँ चाहिँ घाउ आउँदा मलम लगाएको जस्तो, आँखा पाक्दा आँखामा थोपा हाले जस्तो लङ्समा प्रब्लम भएर डाइरेक्ट फोक्सोमा दिएको हो। यसको साइड इफेक्ट हुँदैन। र तर जहिले पनि एकदम गाह्रो भयो भने अनि बल्ल हामीले खाने औषधि खान्छौँ। भनेको खाने औषधि सधैँ कडा हुन्छ, लगाउने औषधिभन्दा खाने औषधि कडा हुन्छ। साइड इफेक्ट धेरै भएको हुनाले हामीले लगाउने औषधि गर्छौँ। बुडेकोट भन्ने स्टेरोइड जातीय औषधिहरू लगाएपछि चाहिँ मुख कुल्ला गर्न चाहिँ एकदम जरुरी हुन्छ। साना बालबालिकाहरू जसले कुल्ला गर्न सक्दैन उनीहरूलाई चाहिँ हामीले केही दुध पानी खुवाइदिनुहोस् भन्छौँ है। आशा छ यो भिडियोले हजुरको केही आमा बुवाहरूको प्रश्नको उत्तर हजुरहरूले पाउनुभयो होला। हस् त, नमस्ते।